दुर्व्यसनमा फसेका कारणले समाजले भोग्नु परेका विभिन्न समस्याहरू छन्। ती कारणहरू हाम्रै भाइ बहिनी, हाम्रै दाजुभाइ, हाम्रै समाजमा रहनुभएका विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ। तर त्यसलाई हेर्ने दृष्टिकोण समाजको मर्यादित मान्छेले मर्यादा उल्लङ्घन गरेर पिइरहेको मदिरा समाजमा विशिष्ट व्यक्तिले समाजलाई खलल पुर्याउँदै गरेको धुम्रपान हाम्रो लागि मर्यादा क्षेत्र तोडेको हुँदैन। त्यसलाई सम्मान स्वरूप हामीहरूले व्याख्या गर्छौँ र त्यही क्षेत्रमा एउटा निर्मम स्थितिको मान्छे, एउटा मजदुर गर्ने मान्छेले पिएको मदिरा र त्यो क्षेत्रमा लागेको दुर्व्यसनी रह्यो भने त्यो सम्बन्धित प्रशासन क्षेत्रको अगाडि अपराधी ठहर हुन्छ र त्यो भित्र पसिरहेको अवस्था छ। जबसम्म अपराध क्षेत्रमा ठुलो सानो जुन व्यक्तिले जुन किसिमको अपराध, जुन किसिमको दुर्व्यसनमा फसेर उसले गरेको कर्म छ त्यो दण्ड प्राप्त गर्दैन उसले, तबसम्म हाम्रो समाज रूपान्तरण भएर जाँदैन।
समाजमा एउटा डरलाग्दो विकराल स्थिति एउटा अघि भनिहाल्नु भएको थियो उद्घोषकज्यूले, घुसमा आगो दन्के जसरी दन्किरहेको लागु औषधको बिगबिगी, लागु औषधको प्रयोग, लागु औषधको दुर्व्यसन र लागु औषध कारोबारबाट आज समाज कतातर्फ उन्मुख भइरहेको छ, अपराध कर्म बढिरहेको छ। मस्ट 90% व्यक्तिहरू इलाका प्रहरी कार्यालयको कस्टडीमा रहनुभएका, ती अनुसन्धानको दायरामा आउनुभएका रहनुभएका व्यक्तिहरू अधिकांश व्यक्तिहरू लागु औषधको कारण लागु औषध सेवन गरेर नै कुनै पनि अपराध गर्नुभएको हाम्रो डाटाले देखाउँछ। त्यो लागु औषध हुनसक्छ अल्कोहल होला, हुनसक्ला कुनै मनोपद्धिक पदार्थहरू होला, रसायन पदार्थहरू होला, त्यो पिए त्यो लिक्विड फर्ममा पनि हुन्छ र सोलिड फर्ममा पनि हुन्छ। त्यस्ता चिज वस्तुहरू जसलाई हामीले इन्टेक गर्छौँ, हामीले लिन्छौँ, विभिन्न माध्यमबाट लिन्छन् ती व्यक्तिहरूले, र ती व्यक्तिहरूले हाम्रो सेन्ट्रल नर्भस सिस्टम, हाम्रो यो दिमाग चलाउने, हामीलाई चाहिँ हामीलाई निर्देशन गर्ने, हामीले कुनै पनि काम कारबाही अगाडि बढाउनुभन्दा पहिला हामीलाई यो ब्रेनले निर्देशन गर्छ। ती ब्रेनमा के त सेन्ट्रल नर्भस सिस्टमलाई के त असर पार्छ र हाम्रो सोचलाई परिवर्तन गर्छ। हाम्रो दिमागलाई जे नर्मल अवस्थामा थियो त्यो नर्मल अवस्थालाई के गर्छ, त्यसले डिस्ट्र्याक्सन ल्याउँछ।
यो लागु औषध सम्बन्धी कोहलपुरको अवस्था के छ, लागु औषधको के केलाई लागु औषध भन्दो रहेछ, यसको कानुनी व्यवस्था के छ र यसबाट यस्ता लागु औषधको प्रयोगकर्ताहरूमा के कस्ता लक्षणहरू देखा पर्छ, कसरी हामीले आफ्नो समाजमा, आफ्नो छिमेकमा, आफ्नो परिवारभित्रै यस्ता लागु औषध युजरहरू छन् भने हामीले कसरी पत्ता लगाउन सक्छौँ, पहिचान गर्ने, चिन्ने। अघि हाम्रो डिएसपी सरसँग एकजना भाइले पनि सोध्नु भएको थियो कसरी पहिचान गर्न सकिन्छ, एकजना नानीले सोध्नु भएको थियो यो कसरी न्यूनीकरण गर्न सकिन्छ, कसरी कन्ट्रोल गर्न सकिन्छ, ती कुराहरूमा रहेर र अन्य थप यससँग सम्बन्धित कानुनी व्यवस्था के छ र यसमा व्यक्ति आफै जो युजर छन्, व्यक्ति अथवा बालबालिका आफै, र यसमा हाम्रो अभिभावकको कर्तव्यहरू के हुन्छ भन्ने कुराहरूमा सरस्वती हामीले चर्चा गर्नेछौँ। सामान्य रूपमा बुझ्नुपर्दा मानिसमा लत सिर्जना, लागु औषध रूपमा लागु औषध भनेको के हो भन्नको अर्थमा मानिसमा लत सिर्जना गरी दुर्व्यसन तुल्याउने र कुनै पनि त्यस्तो सब्सट्यान्सेसहरू हुन्छन् जसले मान्छेको आफ्नो स्वस्थ ज्यानमा, स्वस्थ मस्तिष्कलाई बिगार्ने र त्यसलाई अनकन्ट्रोल बनाउने कार्यहरू गर्दछन् भने त्यस्ता जुन युज गर्ने सामग्रीहरू हुन्छन् त्यो लागु औषध अन्तर्गत पर्दछ। शारीरिक तथा मानसिक स्वास्थ्य, चेतना र अनुभूतिलाई विकृत तुल्याउने पदार्थलाई लागु पदार्थ भनिन्छ। यस्ता पदार्थले मानिसको केन्द्रीय स्नायु प्रणालीमा प्रभाव पार्नुका साथै उसको भावना र सोचाइलाई नकारात्मक परिवर्तन ल्याउने काम गर्दछ।
सम्भवतः विद्यालयले सुवर्ण अवसर प्राप्त गरेको र विद्यालयको लागि पनि यो कार्यक्रमको व्यवस्थापन गर्न चुनौतीपूर्ण रहेको यहाँहरूलाई मैले जानकारी गराउन चाहन्छु। हामीले धेरै समयसम्म धैर्यतापूर्वक सिडिओ साहब, जिल्लाको एसपी साहब आउनुहुन्छ भनेर पर्खेर बसेका थियौँ। उहाँहरूको एकदमै व्यस्तता सुरक्षाको आकस्मिक बैठक बस्ने जानकारी हामीलाई भएपछि उहाँहरूलाई यहाँ आउन एकदमै असहयोग भयो, समयले साथ दिएन।
हामी स्थानीय सरकारको प्रतिनिधित्व गरिरहँदा, कोहलपुर वार्ड नम्बर 5 को प्रतिनिधित्व गरिरहँदा हामीले के के गर्यौँ भन्ने कुराहरू तपाईँहरूलाई हामी सर्वविदितै छ। हामीले योभन्दा अगाडि पनि लागु दुर्व्यसनी विरुद्ध सडक नाटक र प्रत्येक विद्यालयहरूमा कार्यक्रम पनि गर्यौँ र आजभन्दा केही महिना अगाडि विनोदजीको सहयोगमा सल्लाहमा यसै विद्यालयमा हामीले उद्घोषक तालिम पनि गऱ्यौँ। यिनै विद्यार्थीबाट तपाईँहरूले कार्यक्रम पनि सञ्चालन गर्नुभएको थियो। एकदमै उदाहरणीय काम भएको थियो र यो ब्रिज इन्टरनेसनल विद्यालयलाई हामी सम्झिन चाहन्छौँ। यस्ता विद्यालयहरू कोहलपुर नगरपालिकामा मात्र नभई नेपाल अधिराज्यभरि हुनुपर्छ। एक्स्ट्रा एक्टिभिटिजहरू गर्ने, विद्यालयमा लागु औषध दुर्व्यसनीका कार्यक्रमहरू सञ्चालन गर्ने, उद्घोषक तालिमहरू सञ्चालन गर्ने, खेलका प्रतिभाहरू प्रदर्शन गर्ने, भाइ बहिनीहरूलाई नृत्यमा जोडेर नृत्य प्रदर्शन पनि गर्ने, यस्ता धेरै विविध कार्यक्रमहरू यस ब्रिज इन्टरनेसनल स्कुलले गरेको हुँदा यस विद्यालय परिवारलाई, व्यवस्थापन समिति लगायत सम्पूर्ण विद्यालय परिवारलाई म हृदयदेखि धन्यवाद दिन पनि चाहन्छु। कोहलपुर वार्ड नम्बर 5 लाई सहकार्य गरेर उपस्थित गराएर तपाईँहरूले जुन तरिकाले यो कार्यक्रमहरू गर्नु भएको छ, विद्यालय परिवार एकदमै यस्ता विषयहरूमा दिग्गज व्यक्तित्वहरू जस्तै शिव दाई हुनुहुन्छ यहाँ, अझै हाम्रो सर हुनुहुन्छ, अघि मेरो पनि धेरै बयान गर्नुभएको थियो, त्यसै गरी उहाँको बयान गर्नुभन्दा पनि उहाँका कार्यक्रमहरूले देखाएका छन्। एकदमै जुझारु मान्छे, यो विद्यालयलाई व्यवस्थापन समितिपछि पनि आफू पनि सदस्य हुनुहुन्छ उहाँ, यस विद्यालय व्यवस्थापन समितिको एकदमै राम्रा काम, उदाहरणीय कामहरू गर्नुभएको छ। हाम्रो चाहना पनि के हो भने यो समाज रूपान्तरण हुनुपर्छ, यो समाज चाहिँ एक्टिभनेस हुनुपर्छ र भाइ बहिनीहरूको पनि अहिले जति कुराहरू तपाईँहरूले सिक्नु भएको छ यसलाई तपाईँहरूले आफ्नो गाउँ समाज टोलमा पनि लानुपर्छ।
सर, बजारमा पाइने विद्युतीय चुरोटहरू बिक्री वितरण गर्न पाइन्छ कि पाइँदैन र यस्ता क्रियाकलापहरू गर्दाखेरि के कस्ता सजायहरू पाउन सकिन्छ भनिदिनु होला प्लिज।
लागु औषधिमा फँसेका बालबालिकालाई कसरी सुधार गर्न सकिन्छ भनिदिनु होला।
लागु औषध सेवन गर्ने व्यक्तिको पहिचान चाहिँ कसरी गर्न सकिन्छ?
विद्यार्थी भाइ बहिनीहरूलाई जिज्ञासाको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। खास गरी अब यो तपाईँले भन्नु खोजेको विद्युतीय चुरोट, भेप लगायत अब यी चिजवस्तुहरू बजारमा बिक्री वितरण हुन्छन्, गर्न पाइन्छ पाइँदैन भन्ने सवालमा तपाईँले उयो देख्नु भएको छ। हामीले चाहिँ चुरोट, रक्सी यी लागु पदार्थ हो नि त, यिनलाई चाहिँ अब बिक्री पनि गरिदिने, खाना पनि दिने, तर अब यसले चाहिँ असर गर्छ भन्ने थाहा भए तापनि राज्यले यसलाई किन नियमन नगर्ने भन्ने कुराहरू छ। यसमा नीतिगत कुरा राज्यको कुरा भयो, राज्यले यसलाई नियमन गर्नुपर्छ। एउटा प्रहरीको एउटा यहाँको कार्यालय, इलाका प्रहरी कार्यालय कोहलपुरको डिएसपीले चाहेर यी कुराहरू नीतिगत कुराहरूमा चाहिँ यो चाहिँ नियन्त्रण गर्न गाह्रो छ। यो भनेको राज्यको विषय हो है, यसमा मैले क्लियर गर्दै बाँड्न सकेँ। र अर्को कुरा पहिचान कसरी गर्ने लागु प्रयोगकर्ताहरू भन्ने भर्खरै एउटा जिज्ञासा आयो। यसमा के छ भने जस्तो नर्मल अवस्थामा यो अभिभावक र साथीभाइले पनि थाहा पाउनुपर्ने कुरा, नर्मल अवस्थामा हामी चाहिँ आजसम्म बच्चालाई चाहिँ निगरानी गरिरहेको छौँ नि, जो 12-13 वर्षसम्म तपाईँले निगरानी गरेर आउनुहुन्छ, त्यसको ठ्याक्कै बानीमा, ह्याबिटमा उसको केही न केही परिवर्तन आउँछ। सुन्नुहोस् है, ध्यान दिनु होला, कसरी पहिचान गर्ने भन्ने सन्दर्भमा उहाँको आनी बानीमा उसको एज युजुअल भन्दा केही न केही परिवर्तन आउँछ। त्यो भनेको सुत्ने समयमा, उठ्ने समयमा, होइन? त्यसपछि उसले सधैँ खाना चाहिँ नास्ता, ब्रेकफास्ट डिनर कुन टाइममा लिन्थ्यो त्यो नर्मल टाइमभन्दा उसको परिवर्तन हुँदै जान्छ र खाने उसको चाहिँ जुन क्षमता थियो आहाराको त्यो हुन्थ्यो नि, त्यो क्षमता उसको घटबढ के भइरहेछ, यदि परिवर्तन आएको छ भने त्यसमा अब तपाईँले डाउट मान्नु पर्यो।